जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय सरकार विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सागर ओली। आज तपाईँहरू सामु हुनुहुन्छ दंगिशरण गाउँपालिकाका उपाध्यक्ष पिमा कुमारी ओली। अब जाउँ उहाँसँग कुराकानी। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको यस न्यायिक समितिमा अहिलेसम्म कतिवटा झैझगडाहरू आए, अवस्था मुद्दाहरूको अवस्था के छ?
मुद्दाहरूमा अब अहिले सबै समग्र गर्दाखेरि 70-75वटा पुगेको छ। अब 70-75वटामा छलफल गर्दाखेरि हामीले 30वटा जति छलफल गरिसकेका छौँ। छलफलमा राखेर उसलाई निर्णय गरिसकेका छौँ, फाइनल भइसकेको छ र अब 4-5वटा पेन्डिङमै छ, अरू बाँकी छलफल गराउने बाँकी नै छ।
कस्ता प्रकारका मुद्दाहरू तपाईँहरूकोमा आउने गरेका छन्?
हाम्रोमा आउने मुद्दाहरू जस्तै आली सानीहरू, आली सानी, त्यसपछि अब श्रीमान श्रीमतीको अब जस्तै माना चामलको छ, अनि एउटा हिंसा सम्बन्धी छ, यस्तै यस्तै खालको हो।
तपाईँहरूकोमा आउने विशेष गरी महिला हिंसा, तपाईँ महिला अब यहाँको न्यायिक समितिको अहिलेको राज्य पुनर्संरचना पछिको उसले यहाँहरूलाई एक प्रकारको न्यायाधीश बनाएर राखेको छ। न्यायिक समिति एक प्रकारको स्थानीय न्यायाधीश नै हो। अब तपाईँ यो महिला हिंसा सम्बन्धी कस्ता प्रकारका मुद्दाहरू आउँछन् र तपाईँ एउटा महिला भएको नाताले एउटा न्यायाधीशको रूपमा काम गर्दा के महसुस गर्नुभएको छ? के छ यसमा कमी कमजोरी अथवा केही जनचेतनामूलक कार्यक्रमहरू दिएर केही चेन्ज आउने खालको सोच नपुगेको अथवा अहिलेको समाजको यो तडक भडक, यो अहिलेको नेट इन्टरनेटका कारणले धेरै झैझगडा अगाडि, यो कस्तो खालको छ, के भन्न चाहन्छ? राज्य पुनर्संरचना पछिको स्थानीय सरकारले बनाएको तपाईँ एउटा न्यायालयको न्यायमूर्ति हो, अब के तपाईँको अनुभव बताइदिनुहोस् त, कस्तो छ अवस्था?
यो न्यायमा अब बाहिर रूपमा हेर्दाखेरि र भित्र रूपमा हेर्दाखेरिमा धेरै फरक रहेछ। र मैले अहिले केसम्म पाएँ भने जस्तै श्रीमानले श्रीमतीलाई हरेक हिंसाहरू, हरेक प्रकारले हिंसाहरू भइरहेको छ। कसैको विवाह दर्तै गरिदिएको छैन, कसैलाई अब जस्तै बच्चा बच्चीसँग लखेटेको छ, रात दिनमा जस्तै आफूले रक्सीहरू खाने अनि नसाहरू लिने, अनि पछि श्रीमतीलाई कुट्ने पिट्ने र माइतमा गएर बस्दा पनि उनीहरूले राम्रोसँग बसेर लालन पालन आफ्नो बच्चाहरूलाई स्याहार्न नसकेको अवस्था पनि देखियो। र हरेक ठाउँमा हरेक समस्या, धेरै थरी थरीको समस्याहरू, धेरै थरीको समस्याहरू छ। महिलाहरू धेरै हिंसा पीडित छन् अझै पनि। र यसलाई उन्मुख बनाउनलाई मलाई कस्तो लाग्छ भने हरेक सङ्घ संस्था लगायत स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारले सबैले महिलाहरूको जनचेतनामूलक कार्यक्रम वडा, गाउँ, घर, छर छिमेक, टोल समेतमा पनि यसको जस्तै अब चेतनामूलक कार्यक्रम लैजानुपर्छ भन्ने मेरो भित्रै आत्मैदेखि र गाउँपालिकाको, समग्र गाउँपालिकाको दृष्टिकोणमा हेर्दाखेरि यसरी जाँदा ठिक होला जस्तो लाग्छ मलाई।
तपाईँ फेरि एउटा यताको प्रमुख अनि उता अनुगमनतिर पनि यहाँलाई कायम प्रमुख बनाएर अनुगमन कसरी यो दुईटा चिज कसरी भ्याउनु भएको छ? अनुगमनको थोरै बाटो पठाइदिनु, के छ अवस्था?
यो यसरी छलफलमा राख्दाखेरि हामीले कसरी राखेका छौँ भने जस्तै अब बिचबिचमा हामीले टाइममा अब जस्तै अन्त पनि जानुपर्ने हुन्छ, अन्त पनि उपस्थिति होइदिनुपर्छ। जस्तै कहीँ बोलाउनु भयो, अतिथिको रूपमा बोलाउनुहुन्छ, अतिथिको रूपमा बोलाइसकेपछि उहाँ जानै पर्छ र त्यहाँ जाँदै गर्दा हामीले टाइम मिलाएर यदि मैले भ्याइनँ, छलफल राखेकै छ, टाइम भ्याइएन भने जस्तै मसँग दुईजना सदस्यहरू पनि हुनुहुन्छ र एकजना कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई छलफल गराउनुहोस्, निर्णय नगराउनुहोस्, छलफलमा लैजानुहोस् र छलफल गराएर त्यसलाई पेन्टिङमा राख्नुहोस् र निर्णय चाहिँ अर्को दिन गरौँला भनेर यसरी त्यो टाइम दिएर अनि उतातिर अनुगमनको पाटोमा पनि जस्तै टाइम मिलाएर यतातिर कहिले यता छलफल राख्ने र अनुगमन कहिले राख्ने भनेर समन्वय गरेर यसरी कार्यक्रममा हिँड्ने गरेको छु।
अन्तमा दंगिशरण गाउँपालिकालाई का पीडित चेलीबेटीहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने जस्तै एकदम सहनै नसक्ने असह्य भएर पनि उहाँहरूले एकदम समस्याहरू सहिराख्नु भएको छ र त्यसरी जुनसुकै चिज पनि अब धेरै भयो, गुब्बारामा पनि धेरै पटक हावा भर्यो भनेपछि त्यो फुट्न सक्छ र त्यसै गरेर असह्य भएर सहनुभन्दा आफूले जुन दुःखका कुराहरू छन्, समस्याहरू छ, थोरै समस्याहरू पर्दैखेरिमा जस्तै स्थानीय सरकार छ, हरेक तह छ, समन्वय गर्दाखेरि उहाँहरूसँग समन्वय गरेर आफ्ना समस्याहरू समाधान गर्न सक्नुभयो भने, जस्तै एकजना मैले यसको उदाहरण पनि दिन सकेँ। एकजना महिला हुनुहुन्थ्यो हामीसँग सँगसँगै, उहाँलाई एउटा केस परेको थियो र त्यो केस पर्दैखेरिमा उहाँको घर भत्कने पनि निर्णय भइसकेको र अदालतबाट पनि घर भत्काउने भनेर आइसकेको टिमलाई हामीले उहाँलाई के भन्यो भने हामी यो जग्गा ननाप्दासम्म हामी त्यसरी तपाईँलाई यो घर भत्काउन दिँदैनौँ भनेर हामीले गाउँपालिका स्थानीय तहको हामी आफै गएर उहाँलाई त्यो घर भत्काउन दिएनौँ। र उहाँको जुन महिला हुनुहुन्थ्यो उहाँ महिलाले उहाँले के भन्नुभयो भने तपाईँ तुलसीपुर गएर पनि एउटा निवेदन लेखाउनुहोस् भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने म महिला हुँ, महिला भएकै कारणले मैले केही गर्न सक्दैन र मेरो घर भत्केर जान्छ, म त अब यसै डुलेर खाने भएँ भनेर भन्ने कुरा गर्दाखेरि मैले उहाँलाई के भने भने त्यसरी नभन्नुहोस्, महिला म पनि महिला हुँ, तपाईँ पनि महिला हो, तपाईँलाई पर्ने दुःख मलाई पनि पर्छ भनेर मैले उहाँलाई टेको दिएर यहाँबाट पठाएँ। र हामी आफै अब जस्तै अध्यक्ष म गएर त्यहाँ त्यो ठाउँमा हेरेर जग्गा नाप्दाखेरि उहाँको घर भत्किने भएन र अहिले उहाँले गाउँपालिकाले मेरो यो घर बचाइदियो र म त अहिले मागेर खाने हुन्थेँ, महिला भएकै कारणले मैले यस्तो हुनु पर्थ्यो भनेर भन्ने कुरो उहाँले यति साहस दिनुभयो मलाई। र अहिले मैले त्यो जग्गा नाप्न पठाएँ र मेरो घरको अलिकति पाली मात्रै गयो र मेरो घर बच्यो भनेर उहाँले हर बखत एकदमै साहसी कुरा गर्नुभएको छ र उहाँले धन्यवाद पनि दिनुभयो पछाडि। र यस्ता कुराहरूमा मैले सबै चेलीबेटीलाई के भन्न चाहन्छु भने आफूले भित्र मनमा लागेका कुराहरू गुम्स्याएर राख्नभन्दा जस्तै स्थानीय तह छ, हरेक तहहरू छ, त्यो तहहरूलाई उहाँहरूले समन्वय गर्नुभयो भने पक्कै पनि त्यो समस्याहरू समाधान हुन्छ भन्न चाहन्छु र यही सुझाव सबैलाई दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
पल पलको खबर, जलझुला खबर.com।
त्यसै गरी हाम्रा सामु हुनुहुन्छ दंगिशरण गाउँपालिकाका अध्यक्ष भागी राम चौधरी। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, तपाईँ त स्थानीय सरकार प्रमुख यहाँको, तपाईँहरू आएको पनि करिब 1.5 वर्ष भयो, अहिलेसम्मको सबैभन्दा ठुलो उपलब्धि के गर्नुभयो बताइदिनुहोस् न।
अहिले हामी आइसकेपछि हामी झन्डै झन्डै एक वर्षको वार्षिक बजेट कार्यान्वयन गऱ्यौँ। त्यस गरिरहँदाखेरि हामीले विशेष गरेर सडकको कुरा सञ्जाललाई हामी गाउँसम्म पुर्याउने कुराहरू गरेका छौँ र केही ग्राभलको कुराहरू र केही सडक उन्नति र बाटो सञ्जाल नै पहिलो कुरा हो हाम्रो। र दोस्रो कुरा हामीले केही स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्ने हिसाबले अब त्यसलाई सेवा नियमित गर्ने कुराहरू, औषधिको कुराहरूलाई नियमित गऱ्यौँ र केही शिक्षामा पनि हामीले पहिलेदेखि बिग्रेको एउटा अवस्थाबाट एउटा आशा लाग्दो अब चाहिँ केही परिवर्तनतिर अगाडि बढाएका छौँ। त्यसै गरी र कृषिको र अरू कुरामा सामान्य प्रगति भएको छ, हामी त्यो ढङ्गबाट अगाडि बढिरहेका छौँ।
राज्य पुनर्संरचनापछि जनताहरूलाई गत यो अहिलेको व्यवस्थाले राम्रो भएन भनेर राज्य पुनर्संरचनापछि धेरै जनताहरूको घर घरमा सिंहदरबार पुर्याउने लक्ष्यका साथ यो स्थानीय सरकारहरू तयार गरिएको हो। अब सबैभन्दा नर्मल्ली कुराबाट सुरुवात गरौँ। एउटा महिला सुत्केरी हुन नसक्ने अवस्थामा पुगेपछि ती महिलालाई तपाईँको गाउँपालिकामा भएको सबैभन्दा विकट एरियाबाट स्वास्थ्य केन्द्रमा पुग्नलाई कति टाइमभित्र पुग्ने व्यवस्था मिलाउनु भएको छ?
अहिले मलाई लाग्छ हामी मेरो गाउँपालिकाभित्रका जुनसुकै ठाउँबाट भए पनि हामीले आधा घन्टाभन्दा बढी समय लाग्दैन। हामीले गाडीको व्यवस्था जसै सबभन्दा दुर्गम भनेको हाम्रो 1 नम्बरको फुट्केचल्ली भन्ने छ, त्यहाँबाट पनि हामी अहिले गाडीलाई सुचारू रूपले 24 महिना चल्ने हिसाबले व्यवस्थित गरेका छौँ र त्यहाँबाट हामीले आधा घन्टामा हामी त्यो बजारसम्म पुर्याउने व्यवस्था गर्न सक्छौँ। र अन्य केन्द्रहरूबाट त पहिलो सेवा त हामी हाम्रै 3वटा स्वास्थ्य चौकी छ, गोल्टाकुरी, हेकुली र सिरगाउँ, त्यो 3टा स्वास्थ्य चौकीबाट सेवा दिन्छौँ र सम्भव भएसम्म सजिलो जे छ त्यो सम्भव भएसम्म तीबाटै हामीले त्यो सुत्केरी रहने कुरालाई अगाडि बढाउँछौँ र 24 घन्टे सेवा हामी सुरुवात गरेका छौँ। र
अनि तपाईँको यो गाउँपालिकामा पहिलेको भन्दा थप चिज जस्तो स्वास्थ्य केन्द्रहरू कतिवटा थप गर्नुभयो, डाक्टर दरबन्दी भएको ठाउँ कतिवटा थप्नु गर्नुभयो, अब जस्तो एचए दरबन्दी कतिवटा थप गर्नुभयो, स्टाफ नर्सहरू कति थप्नुभयो, नयाँ चेन्ज के ल्याउनु भयो स्वास्थ्य क्षेत्रमा?
स्वास्थ्य क्षेत्रको कुरा गरिरहँदाखेरि हामीले गत सालमा भएकै स्वास्थ्य केन्द्रहरू र स्वास्थ्य चौकीहरूलाई केही व्यवस्थित गर्ने ढङ्गले अगाडि बढ्यौँ। यो साल चाहिँ हामीले अब 3वटा 4वटा स्वास्थ्य इकाइको रूपमा हामीले विस्तार गर्ने भन्ने योजनाका साथ अगाडि बढेका छौँ र त्यो प्रक्रियामा हामी गइसकेका छौँ। 2 नम्बरमा 2वटा केन्द्र, 7 नम्बर र 5 नम्बरमा जो अहिले भएका स्वास्थ्य केन्द्रबाट अपाएका छन् त्यसमा एउटा स्वास्थ्य इकाइको रूपमा एउटा इकाइ स्थापना गरेर अगाडि बढ्ने योजना छ र अब त्योमा हामीले स्टाफ लिनको लागि विज्ञापन गरिसकेका छौँ र विज्ञापनको स्टाफ कर्मचारी अन्तिम हुने बित्तिकै हामी त्यो 3वटा 4वटा ठाउँमा हामी स्वास्थ्य केन्द्र स्थापना गर्छौँ।
स्वास्थ्यको कुरा त गर्नुभयो, शिक्षाको अवस्था के छ, नयाँ चिज के ल्याउनु भयो राज्य पुनर्संरचनापछि तपाईँ सरकार प्रमुख भइसकेपछि?
शिक्षामा हामीले पहिलो कुरा त हामीले खाली भएका दरबन्दीहरू जसै रिक्त थिए, बिस्तारै त्यो खाली भएको विद्यालयको कुरालाई हामी दरबन्दी टिचर मिलान गर्ने कुरातिर हामी अगाडि जुन जुन खाली विभिन्न कारणले रिक्त थियो त्यो कुरा केही वर्षदेखि रुकेको थियो, त्यो कुरालाई बिस्तारै हामीले अगाडि बढाउँछौँ। दोस्रो कुरा हामीले केही भौतिक पूर्वाधारका कुराहरूलाई पर्खाल निर्माण गर्ने कुरा, टोयलेट निर्माण गर्ने कुरा, केही ब्लकहरू निर्माण गर्ने कुराहरू पनि जहाँ भौतिक पूर्वाधार कम छन् त्यहाँ त्यो ढङ्गले अगाडि बढ्यौँ। र अलिकति गुणस्तरीय सुधारको लागि अब एउटा त अब छलफल अन्तर्क्रियालाई अलिक व्यापक रूपमा अगाडि बढाइरहेका छौँ। हाम्रो विद्यालयहरूमा विद्यार्थी कमी चाहिँ किन भयो र गत साल केही हामी जनप्रतिनिधि लगायत सबैजनाले एउटा अभियानमा एउटा साथ दियौँ, त्यसले गर्दाखेरि केही 10% विद्यार्थी सङ्ख्या बढेको छ। र त्यसपछि अर्को एउटा नयाँ प्रविधिको रूपमा आएको अलिकति इङ्ग्लिस मोह र एउटा सिकाउने प्रविधि, एउटा टकिङ टिचर भन्ने एउटा नयाँ प्रविधि आएको रहेछ। त्यो प्रविधिलाई हामीले 15वटै सामुदायिक विद्यालयमा अनुदानको रूपमा हामी दिएर त्यसलाई चाहिँ लागू गरेका छौँ र केही गुणात्मक शिक्षाको लागि र जुन अङ्ग्रेजी सिक्ने वातावरण बनाउनलाई त्यो कुरा चाहिँ अगाडि बढेको छ।
तपाईँ त लामो समय एनजिओ आइएनजिओमा काम गरेर खारिएर आएको मान्छे, तपाईँलाई धेरै अनुभव होला यो चेन्ज कसरी गर्न सकिन्छ भनेर। जस्तो तपाईँ सरकारी विद्यालयमा त्यही शिक्षकले पढाउँछ, उसले पढाएका विद्यार्थीले 32 पनि ल्याउँदैनन्, 35 पनि ल्याउँदैनन्, तर त्यही शिक्षक बोर्डिङ स्कुल खोलेर हरेकलाई डिस्टेन्सन कटाउने गराउँछ। यो डिफेन्स किन छ र यसको अन्त्य गर्नलाई त्यो डिस्टेन्सन कटाउने सरकारी विद्यालयमा ल्याउने एउटा केही प्रावधान, केही नयाँ चिज दिनुभयो कि के छ शिक्षा क्षेत्रमा?
अब यसमा पहिलो कुरा विश्वासकै कमी हो मलाई लाग्छ, किनभने हामीले केही हामी आउनुभन्दा पहिले 20-25 वर्षदेखि शिक्षामा भएको विभिन्न कारणले त्यो सबैको जिम्मेवारी छन्, अभिभावक जिम्मेवारी छ, विद्यार्थी जिम्मेवारी छ, टिचर जिम्मेवारी छ। हामी जस्ता राजनीतिकर्मी पनि केही न केही रूपमा हामी पनि दोषी छौँ जस्तो लाग्छ मलाई त्यो सन्दर्भमा। र अहिले त्योबाट अलिकति मुक्त भएको जस्तो लाग्छ। र पहिलो कुरा के हो भने हामी त्यो बिग्रेको कुरालाई बनाउनलाई एकैचोटि विश्वास लिन हामी जित्न सक्दैनौँ। हामीले जति हामी फिल्डमा गएर बोल्यौँ, केही कुरा गरौँला, तर जबसम्म केसको परिणामतिर हामी रिजल्ट जबसम्म देखाउन सक्दैनौँ त्यो बेलासम्म हामीलाई विश्वास गर्ने आधार हुँदैन। त्यहाँनिर मैले देखेको कुरा एउटा त अभिभावककै कुरा पनि एउटा निजी विद्यालय र एउटा सामुदायिक विद्यालयमा पठाउँदाखेरि गरिने व्यवहारमै फरक छ। जब विद्यालयमा सामुदायिक निजी विद्यालयमा पठाउनु पऱ्यो भने 10 बजे त्यहाँ पुर्याउनु पर्ने, उसमा खाजा बट्टामा हालिदिनु पर्ने, झोला नयाँ हुनुपर्नेदेखि लिएर सबै कुरातिर अलिकति उसलाई केयर गर्ने, घरमा आएपछि पढ्यो कि पढेन एकपटक भए पनि हेर्ने सम्मको छ। तर जब सामुदायिक विद्यालयमा पठाइसकेपछि त्यो सबै जिम्मा चाहिँ त्यहाँ स्कुलको हो, टिचरको हो भन्ने हिसाबले जुन बुझाइ छ त्यो चाहिँ एउटा हो। र अर्को कुरा शिक्षकहरूको कुरा पनि के भयो भने त्यो बेलामा अलिकति नियमन गर्ने, अनुगमन गर्ने र कसैले एउटा जुन जिल्लाबाट हुने अनुगमनले मात्रै त्यति प्रभावकारिता थिएन। आए पनि भयो, नआए पनि भयो, पढाए पनि भयो, 2 बजे गए पनि भयो, यो एउटा उहाँहरूको एउटा गैर जिम्मेवारीपूर्ण कामहरू पनि थियो। अहिले त्यो कुरालाई हामी नियमित गरेका छौँ। मलाई लाग्छ, आशा लाग्छ। अब त्यसपछि व्यवस्थापकीय कुराहरूमा केही राजनीतिक भागभन्डाको आधारमा को सक्षम छ भन्नुभन्दा पनि त्यो बेलामा दलले एउटा ऊ थियो, त्यो सहमतिको आधारमा एउटा भागभन्डाकै आधारमा पनि व्यवस्थापन समितिहरू गठन गर्ने र उसको इच्छा नहुँदा हुँदै पनि उसले त्यो व्यवस्थापकीय सीमा थाहा हुँदा त्यसरी त्यहीँ राखेको थियो। तर अबको दिनमा दुई तिनवटा कुरालाई अनुगमनको पाटोलाई अलिकति बढाएका छौँ, केही टेक्नोलोजी नयाँ प्रविधिलाई चाहिँ भित्राएका छौँ र हामीले बारम्बार कहीँ त्यसो समस्या छ भने परेको समस्यालाई समाधान गर्छौँ। व्यवसायी केही केही छन् भने गाउँपालिकाबाट, प्रदेशबाट कुन ठाउँबाट हामीले सहयोग जुटाउन सक्छौँ त्यो सहयोग जुटाउन लागेको हुनाले अलिकति अब चाहिँ विश्वस्त हुँदै केही विद्यालयहरू 15वटामा अझै पनि लगभग 50% विद्यालयहरू केही सुधारोन्मुख अवस्थामा आइसकेका छन्।
जस्तो मलाई एउटा कुरा भनिदिनुहोस्, यसपटक तपाईँहरूले तपाईँहरूकै थ्रु विभिन्न ठाउँमा लामो समयदेखि 10देखि 15 वर्ष 20 वर्षदेखि पढाइरहेका शिक्षकहरूलाई जाँच लिनुभयो, धेरै लामो समय पढाएका शिक्षक शुद्ध फेल भएका छन्। अब नयाँ मान्छेले मौका पाउने आधार त बन्यो, तर त्यस बेला पनि अहिलेको अब धेरैजसो यहाँहरूकै पार्टी भनौँ, अब सरकार प्रमुख भइए पनि एउटा कुनै पार्टीको प्रतिनिधित्व गरेर तपाईँ यहाँ आउनुभएको छ, पार्टीको ट्याग लगाएर मान्छेहरू छिराउने खालको सिस्टमलाई अन्त्य गर्न तपाईँको भूमिका के छ आफ्नो राज्यमा?
यो अहिले यो कुरामा हामी एकदम क्लियर छौँ। के अरे हाम्रो मान्छे होइन कि राम्रो मान्छे आउनु पऱ्यो भन्ने हिसाबले जुन एउटा सिस्टम छ त्यो सिस्टमबाट अहिलेसम्मको मैले देखेको हामी 4-5वटा टिचरहरू राख्यौँ। त्यो स्वतन्त्र रूपमा एउटा टिम छ, त्यो टिमले जाँच गरेर जो आउँछ फेयरली त्यसलाई ल्याउने किसिमको वातावरण बनेको छ। मलाई एउटा आशा पनि लागेको छ कि त्यसले गर्दाखेरि हामी केही अब समस्या केही दबाबहरू खेप्नु हामीले पर्छ होला, तर पनि मलाई के लागेको छ भने र मैले गरेको कुरा के हो भने सबै एउटा टिम बनिसकेपछि तपाईँहरूले अरूको नहेर्नुहोस्, कसले के भन्छ सँग सरोकार नराख्नुहोस्, क्षमतावान को हो, को सक्षम छ, तपाईँहरूको विधि र प्रक्रियाले को सक्षम निक्लिन्छ त्यो कुरालाई चाहिँ अगाडि जानुहोस् भनेर आउँदाखेरि अहिले मलाई लाग्छ 4-5वटा आइसक्दाखेरि त्यो प्रक्रियाहरू मलाई सन्तोषजनक नै लागेको छ कि त्यहाँ क्षमतावान मान्छेहरू नै छ।
तपाईँले काम त राम्रो गर्नुभयो भन्ने छ, तर तपाईँको पार्टीभित्रबाट कि यो काम गर कि त्यो पदबाट राजीनामा गर भन्ने प्रेसर पनि छ भन्ने बाहिर कता कता सुनिन्छ, वास्तविकता हो?
त्यो होइन, त्यो कुरालाई त्यो राजीनामा दे भन्ने सम्मको कुरा त आएको छैन, यो कतै बाहिर भएको कुराहरू होलान्। तर कति भयो भनेपछि अब पार्टीगत ढङ्गले आइसकेपछि सबै कुरा मैले बुझेको छु। पार्टीले एउटा यो भनेको सबैको साझा सरकार हो। सरकार भएको नाताले कुनै सबैको कार्यकर्ता आफ्नै कार्यकर्ताको पनि अन्त अरूको पनि सबैको चित्त बुझाउन सकिँदैन, त्यो कुरा चाहिँ यथार्थ पनि हो। फेरि मैले सबैको चित्त बुझाएको छु भने मैले दाबी पनि गर्न सक्दैन र कथम कदाचित आफ्ना केही काम अब त्यस्तो काम गराउँदाखेरि विधि प्रक्रियाहरू छ, नियमसङ्गत छ, नियमसङ्गत भएको कुरामा कुनै पनि कुरा रोक्दैन र त्यो कुरा मैले प्रष्ट सबैसँग मैले बोल्ने कुरा मभन्दा माथि लेभलको नेतृत्वले भने पनि मेरा कार्यकर्ताले भने पनि विधिसम्मत हुने कुरामा हामी अगाडि बढ्छौँ। विधिसम्मतभन्दा बाहिरको छ भने मलाई चाहिँ नभन्नुहोस्, भोलि पार्टीले भनेर मेरो पार्टीको मेरो मान्छे भनेर यो कुरामा मलाई दबाब नदिनुहोस् प्लिज भनेर मैले सिधै म नकार्ने कुराहरू म प्रष्टै छु यो कुरामा। म त्यसले गर्दा त्यस्तो कुराहरू मलाई मेरै लेभलमा त्यस्तो त आएको छैन। अब कहीँ कतै कसैले भन्ने ल्याएको छ भने त्यो कुरा फरक कुरा हो। फेरि
अनि खानेपानीको अवस्था के छ यहाँको राज्यमा?
खानेपानीको अहिले हामीले लगभग हाम्रो जस्तै 3 नम्बर वडामा को केही भाग 50% भागहरू खानेपानी छ, त्यो 6 नम्बरमा र केही 7 नम्बरमा लगायत 5 नम्बरमा केही हो। र गत साल पनि हामीले एउटा संस्थाकै सहयोगमा दुईवटा प्रोजेक्टहरूलाई अनुदानको रूपमा सहयोग गरेका थियौँ, त्यो दुईवटा पनि अगाडि बढ्यो र मलाई लाग्छ अहिले हामी लगभग 40% मान्छेहरूको धाराको पानी पुग्ने अवस्थामा छ। तर अब भनेको सबै योजना सबै वडामा पुग्ने गरी योजना परिसकेको छ। 6-7 नम्बरको सन्दर्भमा बन्दैछ, केही बजेटको कमी छ। बजेट एउटा सिस्टम के रहेछ, थोरै थोरै बजेट पर्ने, अलिकति लामो समय लाग्ने यो खानेपानीको समस्या मैले हेरिरहेको छु। 5 नम्बरमा पनि बन्दैछ, 4 नम्बरमा बन्दैछ, 2 नम्बरमा सुरुवात भएको थिएन, हामी आइसकेपछि सर्वे गराएर त्यसलाई पनि अन्तिम एउटा अवस्थामा सुरुवात गर्न पुगेका छौँ। यही सालै 1 नम्बरको पुरैलाई 1 नम्बर भ्याउने गरी एउटा प्रोजेक्ट बनिसकेको छ, त्यो अध्ययनकै क्रममा छ। भन्दाखेरि सरस्वती हेर्नु हो भने सबै ठाउँमा खानेपानी पुग्ने गरी योजना लगभग समावेश हुने गरी कामहरू सुरु भएका छन्। तर अलिकति ढिलाइ चाहिँ बजेटको कारण छ। फेरि त्यो के केन्द्रले डिभिजन कार्यालय खानेपानी डिभिजन कार्यालय हेर्ने भएको हुनाले कहीँ 30 लाख, कहीँ 50 लाख, कहीँ 20 लाख मात्रैले गर्दाखेरि त्यो छिटो एउटा जुन अलिकति अगाडि गतिमा बढ्नुपर्ने त्यो गतिमा आएको छैन। त्यसको लागि अलिकति पहल गर्न जरुरी नै देखिन्छ र मलाई लाग्छ 3 वर्ष 4 वर्षमा झन्डै दङ्गीचरणको 90% 80%मा धाराको पानी पुग्छ।
शान्ति सुरक्षाको अवस्था?
शान्ति सुरक्षाले को अवस्था त धेरै नै सन्तोषजनकै हो। अहिलेसम्म हामी आइसक्दासम्म खासै अप्रिय घटना भएको छैन, मलाई खुसी पनि लाग्छ। किनभने अन्य ठाउँमा जे अलिकति अवस्था बिग्रिन्छ, यहाँ चाहिँ शान्ति सुरक्षाको अवस्था हेर्दाखेरि सामान्य एक दुई घटनाहरू त्यति पनि त्यो एकदम त्यस्तो घटना भने सामान्य अब समुदायमा एक दुईवटा घटना, तर त्यति ठुलो आपराधिक घटनाहरू यहाँबाट देखिएको छैन र शान्ति श्रृङ्खला समग्रमा नै एकदम राम्रो स्थिति नै।
तपाईँको यस कार्यालयलाई अवैधानिक रूपमा इन्धन बाहिर बाँडेको भन्ने आरोप लाग्यो बिचमा सोसल मिडियाहरूमा, यसलाई के भन्न चाहनु?
यो पुरै एउटा सिनोजित ढङ्गले अब कसैलाई बदनाम गर्ने हिसाबले गरेको कुरा, यो एउटा नियमित प्रक्रिया हो। एउटा कार्यालयमा आइसकेपछि एउटा र मलाई लाग्छ त्यो उसमा कुनै पनि बाहिरको व्यक्तिहरूलाई बाहिर त्यत्तिकै तेल दिएको अवस्था होइन। त्यो भनेको हामीसँग अपर्याप्त मोटरसाइकलहरू पुरै सबैलाई पुग्ने गरी छैन र केही व्यक्तिगत नम्बर आयो भन्ने कुरा सन्दर्भमा मैले अब एउटा कार्यालयमा एक महिनामा दुई महिनामा 40-50 हजारको तेल खर्च गर्नु त्यो ठुलो कुरा त होइन, त्यो नियमित प्रक्रिया एउटा दिने कुरा थियो। तर एउटा मात्रै कुरा के उठ्यो भने केही निजी नम्बरहरू परे भन्ने छ। त्यो भनेको के हो भने केही सबैलाई मोटरसाइकल उपलब्ध साधन उपलब्ध गराउन सकिएको छैन र उनले निजी मोटरसाइकल प्रयोग गर्दाखेरि कामको सन्दर्भमा दिएको कुरा हो, त्यति मात्रै हो। नत्र अरू कसैले त्यहाँ बदमासी गरेको, अरूलाई बाँडेको, अनियमितता गरेको भन्ने कुनै पनि होइन। त्यो कुरा अलिकति बाहिर आयो, त्यो चाहिँ मैले दुःख लाग्दो कुरा नै हो। किनभने र तुलना गर्दा पनि हुन्छ, अन्य अन्य गाउँपालिकादेखि लगायत सबैले के कति प्रयोग गरेको छ भनेर हेर्ने हो भने मैले घमण्ड साथ अझै पनि के भन्छु भने प्रशासनिक मामला र अफिसियल खर्चमा दंगिशरण गाउँपालिका 10वटा गाउँपालिकाभन्दा कम नै गरेको छ। त्यो कुरामा कसैले प्रमाणित गर्छ भने गरोस् भन्ने मैले चुनौती पनि दिन चाहन्छु।
अन्तमा के भन्न चाहनु?
धन्यवाद। म तपाईँलाई जुन हाम्रो गतिविधिको बारेमा यो आफ्नो मिडिया मार्फत जुन अरू ठाउँमा पनि यस्तो विचारलाई पुर्याउने काम गर्नुभएको त्यसको लागि धन्यवाद दिन चाहन्छु।
पल पलको खबर जलझुला खबर.com। जयवीर मिडियाको प्रस्तुति जलझुला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझुला अनलाइन टेलिभिजन।